यो टमाटरै हो है गाइस, यो अङ्गुर सङ्गुर केही पनि यो टमाटरै हो। यत्रो नाच्छु भन्छ नि यार।
मुसो होइन कि खरायो त, खरायो खरायो बच्चो, खरायो बच्चो।
मुसो रहेछ दुईटा खान खै भोलि नि जाने जङ्गल।
ल ल।
नचढ्न खुकुरी। हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै आराम हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै छौँ होइन। अनि आजको भिडियो चाहिँ टाइटल एन्ड थम्बनेल देखेर थाहा पाइसक्नु भएको छ होइन। अनि आज चाहिँ हामी जङ्गल जान आँटेको छौँ। त्यहाँ एकदम च्याउ पलाएको छ अरे कि, त्यही भएर त्यो च्याउ टिप्नको लागि चाहिँ हामी जाँदैछौँ होइन। अहिले चाहिँ म घरमा छु अनि
च्याउ पलाखाम भन्दा हिँड्ने, च्याउ नभेट्ने के लिएर आउने?
भेटिन्छ नि, स्योर भेटिन्छ, गएपछि स्योर भेटिन्छ।
पानी लगाउने एउटा बोतल।
अनि उताबाट चाहिँ अब केटाहरू जाने भनेको छौँ। अब उताबाट दाईहरू तयार हुनुभएको छ होइन, हेर्दै जानु होला गाइज होइन। बहिनीहरूले चाहिँ यहाँ आँप लिएर आएर रहेछन् है।
हेलो, बाबाकोटीदेखि।
कहाँदेखि लिएर आएको आँप?
कतिको छ पाकेछ पाउकुटीमा आँप?
अब भिडियो चाहिँ सुरु भइसकेको छ, अब हेर्दै जानु होला गाइज, टक्क लाएर होइन। यो चाहिँ हाम्रो अर्जुन सोल्टीको घर हो। अर्जुन सोल्टीको मम्मी चाहिँ ऊ त्यहाँ हुनुहुन्छ ऊ।
म होइन फेरि, म त युट्युबर मान्छे।
यो फेरि हाम्रो विवेक सोल्टीको घर हो। यो चाहिँ हाम्रो सोल्टी के अरे शान्ति सोल्टीको घर हो।
मलाई त देख्नु, मलाई त देख्नु न।
शान्ति सोल्टीको घर हो, शान्ति सोल्टी।
ठुल्दै
यो चाहिँ हाम्रो ऊ हो के अरे मिक्का पाजी।
त युट्युबर नि मान्छे तपाईँसँग।
यो चाहिँ हाम्रो सन्जु सोल्टीको घर हो, सन्जु सोल्टीको घर हो।
किसन दाई घर हो यो चाहिँ। ओ किसन दाई, के छ खबर?
यता यता। अनि यहाँबाट चाहिँ सिधै रोड बाटो जान्छ। यो धानबारी यहाँ यत्रो भइसकेको छ धानहरू,
ल्याएर चाहिँ के हो?
ठुल्दै
धानहरू नै मकैहरू
ए मकैहरू।
ठुल्दै सुन्नु, यस्तो
तल्ला सल्ला लिएर आएको।
यहाँ चाहिँ वन कुखुरा, कसरी वन कुखुरालाई
नाग्ने होइन।
वन कुखुरा होइन, कोइलर
के कुखुरा हो त्यो?
घर कुखुरै हो, कोइलर हो।
कोइलर।
ठुल्दै सुन्नु
कोइला र दाइ कति बेला जाने हो?
जाम के क्या?
ल भयो तयार हो।
दाइ, दाइ,
यो चाहिँ एकजना हाम्रो दाइ हुनुहुन्छ यहाँ चाहिँ
ल हाम्रो दाई
दाइ, यो च्यानलमा आउँदाखेरि ऋतु बुढा छ बिहान।
है। ए थाहा भाइ, यिनले चाहिँ आँप हान्छु भनिरहन् गुलेलीले। अहिले माइला कान बटार दिनुहुन्छ अहिले।
मामाले अहिले पाकेको छैन अरे।
यस्तो हरियो फल्न त फल्यो तर पाकेन, सडकै नआन, अझ हात थाप्छन् यार।
कहिले हो र?
गाइज अवस्था यस्तो आइसक्यो कि अरूको मोबाइल मागेर भिडियो बनाउनु परिरहेछ।
ए अँ उला हान।
खै
ओइ ओइ हजुर त्यहाँ तर हो त्यो साथीहरूको।
ए विद्या टक्कै बस्यो अरे, खसो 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 खसो। त्यही गाइज आजको मिसन चाहिँ के हुन्छ है, हेर्दै जाउँ। दाँत फालेको कस्तो कस्तो भयो यार, दाँत ओखलेको के, यहाँको दाँत ओखलेको हुन त बोल्दा पनि देखिरह। अनि के गाइज होइन, यो चाहिँ दाँत फाल्दा चाहिँ पैसा लागेन त्यति 300 ला, दाँत राख्दाखेरि त होइन पर्मानेन्ट राख्ने भनेको 1,20,000 रे यार एउटा दाँतले यार।
अनि तल गएको त
महँगो भनेको के, सस्तो भनेको फेरि 45,000 रे एउटा दाँतले चाहिँ। त्यही भएर चाहिँ अब यस्तै हो, दाँत सात हालिएन।
महँगो छ हौ, महँगो छ।
हुन त फेरि महँगै उस हस्पिटलमा गएको नि त, त्यही भएर। ल आइसक्यो है, अब केटाहरूको घर चाहिँ आइसकेको छ। जङ्गलमा गएर हरिप हरिप देखाउने हो, हेर्दै जानु होला गाइज।
किन भयो कि
यो चाहिँ हाम्रो अशोक मामाको घर, त्यो चाहिँ हाम्रो राजेश सोल्टीको घर है। यो चाहिँ यही हो। के छ मामा, ठिक छ? ल हामी चाहिँ टक्क लगाएर जङ्गल जान आँटेको है।
कपडा ठोकिदिनु कि
यहाँको टमाटर भइए काला भइए।
यो सर्लक्कै भयो।
ए गाइज होइन, यहाँ चाहिँ एउटा टमाटरको झाल थियो है। यो टमाटरको झाल त रहेछ कि, यो टमाटर चाहिँ ठ्याक्कै अङ्गुर जस्तो के, उयो यहाँ रहेछ अझै, तपाईँलाई म देखाइदिन्छु। ठ्याक्कै अङ्गुर जस्तो हुन्छ यो, पुरै कालो होइन। तर अहिले चाहिँ यस्तो यो पानीको अभावले गर्दाखेरि चाहिँ यसको ऊ हुन सकेन। हेर्न पुरै कालो हुन्थ्यो कि, म छक्कै परेको कि देख्दाखेरि यहाँ छ है गाइस टमाटर
त्यो सानोमा होइन, कालो हुँदै ठुलो हुँदै जाने रहेछ होइन।
कालो भएर ठुलो ठुलो हुँदै बल्ल प्यालो हुन्छ कि। यो चाहिँ काँचो हो फेरि कालो, यो टमाटरै हो है गाइस, यो अङ्गुर सङ्गुर केही पनि यो टमाटरै हो। सो गाइस होइन, अमिला समिला छन् यता चाहिँ। यहाँ चाहिँ नभएको छैन होला, केही पनि छैन होला नभएको। आँप हेर न कति लामो आँप हेर, 5 इन्चको आँप छ बे, 5 इन्चको आँप छ बे यो त। ऊ त झन् 6 इन्चको छ बे त्यो, ऊ त झन् 7 इन्चको छ बे त्यो आँप त। ल गाइज अब चाहिँ हामी जङ्गलतर्फ लागेको अवस्था है त। यो चाहिँ हाम्रो केटाहरू, यो चाहिँ हाम्रो केटाहरू हो है।
यो चाहिँ कुकुर हो। त्यहाँ जङ्गलमा चाहिँ बाघ छ अरे, अनि बाघ आयो भने चाहिँ सबभन्दा पहिला कुकुर भिड्छ नि त, अनि हामी भाग्न पाइन्छ। त्यही भएर चाहिँ कुकुरलाई लगेर जानु लाग्यो।
डेन्जर छ कुकुर पनि। डाबु भयो।
नै त्यो त
यस्तो मजा हुन्छ, हामीले यता लान्छौँ जङ्गल सुदनमा मजाले।
उता हो कि दाउरा साउरा कि त्यो
राजेश, तेरो आँपको बुट्टा त म्याङ्गो फले है, त्यसको आँपको बुट्टा म्याङ्गो फले है बे। लो अचम्मै भयो बे।
खान
के नि ए राख, खै खै खै
हालम कि आफा खाने।
इगे
यता म खान्छु गाडी।
त्यही भएर
बाटो त हरिप छ यार, हिँड्नु त दाइ।
हिँड्ने दिया खोल्ने होइन, दियाले नि हिँडेर बलि राम्रो
त यो त के हो र, यो त पुरा घाँस सास पलाउँछ नि।
जा सेरु जा, सेरु जा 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 जा। नामै सेरु छ।
किन ठाडो पारेर
बाटो डेन्जर छ कि फेरि यो। पहिला पहिला गाई बस्तु हिँड्थे गर, आजभोलि हिँड्न छोडे, त्यही भएर होइन बाटो पनि यस्तो खराब भएको छ। हामी आइया मादर चोद त्यो लगाइहाल्यो नि यार, यहाँ कोतारिहाल्यो नि यार। अनि हामी चाहिँ यो खेत हुँदी चाहिँ एकदम माछा मार्न आउने कि उहीँदेखि हाम्रो घरदेखि माछा मार्दै मार्दै आउने होइन। ए केटा नहान यार, पाप नगर त।
यो बाँसमा कुन बाँस हो?
केलाई हानिस् त तैँले?
तिम्रो गुल्ता पार्टी अगाडि हिँड जता
ल अब हामी चाहिँ हाम्रो गाउँको पहिलो जङ्गलतर्फ लाग्दैछौँ। हेर्नुहोस्, हाम्रो घरदेखि ट्याक्क 10 पाइला हिँडेपछि चाहिँ यस्तो जङ्गल आउँछ।
सुपी ल्याउनु सकिने
यताउतिको जङ्गल यति झुडी छ, मेन जङ्गलमा सिंह फाले नि भेटिन्छ।
अल्को अल्को कालो कालो तिमीलाई घाम भयो भने केटा
मलाई त घाम भएन, गर्मी भयो यार।
हेर्नलाई पैसा दिएको त्यसले पछि लाइनमा हुन्छ क्या।
कस्तो चाहिँ लाग्दैन आज।
गाइज आउँदा आउँदा चाहिँ गोरु भेटिएको छ होइन।
त्यो गएको आएको छ नि, हो त्यो त्यो लहर कालो कालो देखिन्छ नि, लहर त्यही हो, टाटो देखिन्छ नि कालो कालो, हो त्यही हो।
अलिअलि ए
यसले टाइम पास मात्रै गराइदिएला जस्तो लागिरहेको मलाई।
खुकुरी कसले छोप्यो?
त्यति बेलासम्म त भएको छ यहाँ त।
कोही तोड्कै छैन त्यो कहाँ त्यहीँ जानु त।
ए भाइ कहाँ लाग्छ
ल गाइज, पहिलो उद्घाटन त हुन लाग्थ्यो गोरु पाइएर। नचढ्न खुकुरी होला हान्नु होला यार। गाइज आजको भिडियो चाहिँ स्पेसल्ली चाहिँ च्याउ खोज्न आएको हो।
पहिलेचोटि खतरा गोरो निकालेको नि सेरुको यार,
अँ यार होइन, छोप्न त छोप्छ, ठ्याक्कै रुखमा चढिहाल्यो त्यो त।
छोप्नु पाएन नि।
सेरु
बस्छ माथि जस्तो रुखा दुलोमा पस्यो कहीँ पस्यो भने नि रुखा तोड्यो केही भयो भने त्यहीँ गएर बस्छ थपक्क त्यही सिकिसकेछ
सेरु यो सिकारी कुकुर हो कि यो चाहिँ?
फेरि योसँग नि अर्को कुकुर सिकार गराउनु पर्छ क्या।
भुक्छ मान्छे उहीँ लिएर आउँछ
अँ के यसलाई हिँडालेन नि त पहिला माझीसित,
हिनाले अलिअलि हिनाले
जस्तो नि होइन।
अलिअलि हिँडाले, हिँडाले नमानिकन हिँडाले के, नत्र यसले सिक्थ्यो।
यसले उता गएर छोप्यो भने नि भुक्छ कि रुखा टोड्कामा पसेछ भने
भुक्छ नि।
कहाँ खासै कहाँ हिँडाले त यसलाई हिँडालेन।
भुक्छ कि टोड्काभित्र पसालेछ भने त त्यहाँ छैन भने भुक्छ कि।
यही राजेश हिँड्दाखेरि त हिँडाल्थ्यो क्या, नत्र राजेशले त कुकुर योसँग अर्को कुकुर सिकार गराउनु पर्छ क्या।
त्यत्रो थियो यार
अहिले कसको कुकुर जन्मे
कुकुर नि जन्मे।
कुकुर नि के
तिनी पनि खतरा हुन्छन्। रेखा कस्तो थियो?
सानो कुकुर
को रेखा?
रेखा थापा थियो त।
कमसेकम यत्रो कुकुर हुनु पर्यो के।
ल गाइज होइन, एउटा गोरु चाहिँ भेटेको अवस्था है, तर त्यो चाहिँ धेरै माथि चढिसक्यो। यसले चाहिँ लागिरहेको छ कि यसले हाम्रो टाइम वेस्ट मात्रै गरिदिन्छ, त्यही भएर हामी जङ्गलतिर लागौँ भन्छु म चाहिँ। अब हाम्रो केटाहरूले चाहिँ के भन्छन्, ऊ त्यो रुखको हेर उहाँ पुग्यो त अनि टुप्पोमा, ए उहाँ छ बे,
खै ए रन्डीका
छोप्नै सकेन कि मस्त छोडिहाल्यो।
ऊ त्यो हल्लिरह,
त्यहाँ गएर चिङ्गाहरू काट्दियो नि त झर्छ,
अलि सानो बजाउनु पर्थ्यो।
हल्लिरह हल्लिरह। तर क्यामेरा कस्तो खातु रहेछ यार, अलि यार
हल्लिन्छ।
जुमले पनि नभेट्ने कि क्यामेरा। ल ल जाम जाम केटा,
रन्डीको भन न।
के भेट सागरकोले भनेको, त्यो त हुँ रुखा चढेर हाने हो, नत्र सकिन्न कि। गाइज हाम्रो जङ्गल डढेर चाहिँ यस्तो भएको थियो है। के फाल्दैन भेटिन्छ रहेछ राजेश, के फाले नि भेटिन्छ रे यहाँ? सिंह फाल्दैन, ऊ सिंह यहाँबाट फन्नाएर सिंह फाले पनि ऊ त्यहाँ देखिन्छ कि।
जलाइदिएर यार जङ्गल।
अहिले बल्ल पलाउनु लागेको यो त कस्तो थियो, हरे भरे भरे जलेको जङ्गल।
पानी परेन नि निक्ल्नु।
के हो कि यार, पानी नै नपर्ने यार, म्याक्सिमम असार ला अब भोलि पर्सि हट्दा होइन, भोलि 32 होइन,
आज होइन 31 आज
आज कति रे?
31।
आज 31 हो। एकजना साथीको इक्जाम छ यार आज।
लुडो
यता जान्छ सिधै धमिले खोला।
बान्दै बान्दै
हाम्रो जङ्गल अलि माथि पर्छ, यो चाहिँ तल्लो एरियाको जङ्गल हो।
बान्नु पर्छ यार, बान्नु।
यो चाहिँ हाम्रो गाउँतिरको नजिकको खोला है। डेन्जर ठुलो आउँछ यो चाहिँ। भिर हेर्नु पुरा फिल्म सुटिङ गर्छ नि त्यस्तो टाइपको भिर के। अब बल्ल मेन जङ्गलमा आउन लाग्यो हो, मेन जङ्गलमा। यो चाहिँ मेन जङ्गल होइन यताको चाहिँ, यो जङ्गलदेखि उता च्याउ स्याउ होइन, अब के के जे जे पाइने उता पाइन्छ। यो एरियातिर च्याउ पाइन्न, पाइए त्यही उ च्याउ पाइन्छ, त्यो के अरे गोबरे च्याउ अनि त्यो झरी च्याउ, त्यति हो त्यहाँ च्याउ पाइने भनेको। बाँकी च्याउ चाहिँ ऊ त्यो जङ्गलतिर पाइन्छ गाइस। अहिले पानी नआएर चाहिँ पुरै सुक्खा राम भएको अवस्था। पानी आएको, आकाशदेखि पानी परेको भए चाहिँ टक्क यहाँ पानी हुन्थ्यो। त्यस्तो गर्मी
मान्छेलाई खाइसक्यो खोलाले भन्नु, धेरै मान्छेलाई खाइसक्यो यो खोलाले।
हजुर खायो, खाना त खायो मान्छेले, खायो खोलाले पनि। अब पानी भएको भए टक्क पौडी सौडी खेल्न हुन्थ्यो यस्तो होइन, हल्का शीतल हुन्थ्यो।
यहीँनिर त आकाश कता गेटमै
यस्तो गर्मी हो यहीँ त, यस्तो गर्मी हो, अझ त्यो मेन जङ्गलमा छिर्ने भने त झन् हप्याक भइन्छ यार। त्यही हो गाइज, अब मेन जङ्गलमा छिरेपछि यसो भिडियो बनाउँला। ल गाइज, हामी चाहिँ अब मेन जङ्गलभित्र प्रवेश गरेको अवस्था है। अब टक्क लाएर हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। हाम्रो गोर्खे टिमभरि अगाडि चलिरहेको छन्। यहाँ चाहिँ तारबेर रहेछ यार। यो कहाँको पऱ्यो? गैँडेको गाइज। यो गैँडे सामुदायिक वनभित्र चाहिँ बढीभन्दा बढी मात्रा रुख कटानी भएको कारणले चाहिँ यहाँ तारबेर गरिएको छ।
ब्रिटिस पार्टीहरूले बनाएको यार।
त्यसपछि चाहिँ यसरी दिन प्रतिदिन यसै रुखहरू काटिँदै गयो भने चाहिँ हालत यस्तै हुन्छ। कस्तो भन्दाखेरि चाहिँ आकाशबाट पानी पर्दैन, अनि खडेरी पर्छ, खडेरी परेपछि बोट बिरुवाहरू मर्छ। अलिक झ्याङ झ्याङको आवाज आयो क्या यार, पोस्टरको यार। त्यही हो गाइज होइन, त्यही भएर चाहिँ वृक्षारोपण गरौँ भन्ने मात्रै होइन, वृक्षारोपण गरौँ मैले जस्तै, अनि रुखहरू नकाटौँ मैले जस्तै।
अनि यस्तो गर्मी
त्यही हो गाइज, भन्ने कुरा चाहिँ अब बुझिसक्नुभयो होला। हेर जङ्गल चाहिँ डेन्जर छ कि यार। यो फेरि अलिक सेकेन्ड जङ्गल हो कि, मेन जङ्गल त अझै छ उता।
आउँथ्यो फेरि
यतै आउँथ्यो यार, यहीँ आएर बस्थ्यो। मासु बिना भातै खान्थेन यार, सही थियो यार त्यसले त यार। एकचोटि झन्डै मजुर छोपिदिएको बे, यति एक इन्चले के, नत्र मजुर छोपिदिएको के, मजुर उडिहाल्यो, त्यो पनि उफ्रेको के, त्यो पनि उफ्रेको के, त्यो माझी एक इन्चले हो के, नत्र त च्याप्पै छोपेको यार।
त्यसले 4-5 किलोको हुन्छ यार।
यो आँप त चाउरी परेछ यार, आँप यार यस्तो खान्छु नि अब भनेको त कुन प्रजाति पर्यो यो। तर जङ्गल चाहिँ हाम्रो डेन्जर छ कि, योभन्दा डेन्जर जङ्गल पूर्वको छ होइन, त्यतातिर पानी परिरहेको छ नि त, हरिप छ डेन्जर यार पूर्वतिरको जङ्गल पनि। त्यहाँ चाहिँ गयो भने हराइन्छ भन्छन् कर। अब नजिक गएको थियो होला नि त,
अरे त्यो निस्किने ठाउँ पत्ता लाग्दैन है माया।
कता हो कता होइन,
यताबाट निस्किने कि उताबाट निस्किने हो? निस्किँदाखेरि सिधै कहिले बाटो उत्तरको बाटो निस्किने, बाटो धेरै छन्, थाहै हुन्न। त्यहाँ गएपछि चाहिँ पूर्व कता पश्चिम कता हो यार।
एमा सिन त हरिप आएको बे,
आइहाल्छ हेर्नु कस्तो मिठो बाटोमा त पछाडि यताउति ढाडी छ पुरा।
भिडियोको सिन के हरिप आएको के। नफुटाल नफुटाल छोडिदियो के, अर्का घर किन फुटाल्ने यार,
काम लाग्ने चिज हो।
हामीलाई होइन
अर्का घर फुटाल्ने पनि होइन के। यसमा चाहिँ देउली च्याउ पाइन्छ होइन, 1500 रुपियाँ किलो पर्छ त्यसलाई चाहिँ। अब पानी खाने गाइस।
मामा त पुरै भिज्नु भयो यार।
यस्तोमा कसरी च्याउ भेटिन्छ यार, अलिकति चिसो भएको त्यो च्याउ पनि यति उम्रिँदाखेरि नि त्यो थाक्यो के, माथि उम्रिन सकेन कि गर्मीले गर्दा, भुइँ डुब्यो कि दब्यो कि त्यो।
त्यही कि त्यही हुन्छ क्या। पानी आएर तिनीहरू पसलहरू लटक्क गलेको होस्।
हल्का मल जस्तो होस् होइन।
नेपालको सान खुकुरी होइन त, इन्डियामा पनि खुकुरीको उस देखाउँछन् क्या।
नेपालको भन्ने थाहा
होइन
होइन, यो नेपाली खुकुरी भन्छन् कि उनीहरूले,
यस्तो खुकुरी दण्ड हुन्छ यसरी।
नेपाली खुकुरी भन्छन् कि।
तिनीहरूले इन्डियामा पनि यस्तै खुकुरी युज हुने रहेछ क्या।
ठुक्क यत्र बेर बोल्यो भनेको त मासालाई बल्ल रेकर्ड भएर रहेछ यार। कस्तो हप्याक यार, छ्या गाइज गाइज यहाँ चाहिँ हरि पाइन्छ है, यहाँ चाहिँ हरि पाइन्छ है। ऊ चाहिँ के अरे गोरा। कस्तो लाग्यो गाइज तपाईँहरूलाई हाम्रो जङ्गल, कमेन्ट गर्नु होला है त। योभन्दा नि डेन्जर जङ्गल छन्।
सुटिङ गर्ने जस्तो ठाउँ छ पुरा, बाटो पनि छ सर लिएर आउने क्या,
सिकारी खेल्नको सुटिङ हुन्छ नि, त्यसको लागि सही छ कि।
सर गाडी लिएर आउने क्या।
थार थार महिन्द्रा थार।
यस्तो फेरि जनावर भेटिने नि बाख्रा चरा यस्तो
गाइज उहाँ चाहिँ हामीले एउटा एकजना ऊ देख्यौँ, महिला दिदीबहिनी तथा दाजुभाइ चाहिँ गोठाला भेटिनु भएको छ है। गोठाला भन्नाले बाख्रा के
हाम्रै घरतिरको
को हो त, को हाम्रो घरतिर?
के सबै हाम्रा त
हाम्रै घरतिर पोलतिर
ए अँ, यो चाहिँ हाम्रै गाउँ टोलका बाख्राहरू रहेछन् है। गीता बहिनी बहिनी पो रहेछन्, म त को होला भनेको त।
बाख्रा अगा
भेडा पनि छ नि यहाँ त बिचमा।
बाख्रा हेर्न हिँड्ने हौ, घर लाउने होइन।
के छ सन्चै? सन्चै हुनुहुन्छ?
ठिकै छु।
हेर्नु त रातो पिरो भएर। ओहो बिन्ता,
गरमीले सब।
ल ल ल ल ल बाई बाई बाई। खै पाके ह? पाके अरे।
के त जङ्गल छिराउ क्या, के जङ्गल कुकुर यो कुकुर मान्छे अगाडि लाग्यो।
ल गाइज अब जङ्गल छिर्छौँ होइन। अहिले नतिजा भेट्यो भने चाहिँ तपाईँहरूलाई म देखाउने छु।
हल्का त गाउँ जङ्गल लट्ठी काट्छ।
अब चाहिँ हरिफ डेन्जर जङ्गलभित्र छिर्न लागेको छौँ हामी चाहिँ। त्यसो नतिजा भेट्यो भने चाहिँ म तपाईँहरूलाई देखाउने छु होइन। अहिलेलाई चाहिँ म भिडियो बन्द गरेको अवस्था, किनभनेदेखि अब चाहिँ च्याउ स्याउ खोज्नु पर्यो के। मा च्याउ हेरौँ न, च्याउ पाइने ठाउँमा यस्तो छ यार। फेरि भन्नु न, ए के हो बे?
मुसो फेरि मुसो के टुङ्गामा हेर
फेरि घोचा त, घोचै घोचा, उ त घोचा त दुइटा खानु बे।
मुसो
खै के हो, खै खै घोचा घोचा घोचा। ए मुसो हो, छोडा छोडा, मुसो हो मुसो हो।
खै हेर्न
ऊ यतै देखियो ऊ यहाँनिर ऊ ग ग ऊ ऊ देख्यो।
मैले गर्ने ठाउँमा होइन। टाउको देखाएको थिएँ।
दुम्सी छ भनेको त म्याक्सिमम ओडारमा मुसो रहेछ, दुइटा खान।
मुसो होइन कि खरायो त, खरायो खरायो बच्चो, खरायो बच्चो, मुसो मुसो।
खै पुच्छिर छ त्यत्रो लामो।
उतै आयो उतै आयो।
गाई ओडारमा चाहिँ होइन, तर त्यस्तै के होइन, अब एसीले हो कि खेद्रे खेद्रे गरेको।
मुसो रहेछ नि, यत्रा यत्रा मुसो छ नि यहाँ।
सुन्दाखेरि त मा दुम्सी भनेको त मा ठुला मुसा बे, एक पाउभन्दा ठुलो हो बे त्यो मुसो बे। एकैछिन ए गाई छैन दुम्सी भनेर यसो हेरेको त होइन, तर मुसा परेछ। ए गाई छैन, तर च्याउ चाहिँ केही पाइएकै छैन होइन, यस्तो छ।
जय भुर्की ऊ कालो भुर्की हो। भेटाइस खै खै देखा कति भेटाइस।
यसले नि भुड्की चाहिँ भेटाएको छ खै।
भेटेन नि, दुई तिनवटा भेटा थिएँ, एउटा हराएछ, एउटा हराएछ।
यो ढुङ्गा पो एउटा च्याउ भेट्यो गाई होइन, भुड्की च्याउ भनेको दुइटा भेटेछ।
तिन भेटेछ। तिनवटा भेटाएको थिएँ, एउटा हराएछ।
खै हामीलाई त भेटेकै छैन होइन। अब खोज्दै जाउँ के हुन्छ होइन, यस्तैमा भेटिने। बरु माट टोक्ने बालुवामा हिरा खोजे भेटेला, तर जङ्गलमा च्याउ छैन कि। त्यसै कसले भन्यो म्याक्सिमम यार च्याउ पाइन्छ भनेर आइयो, फुक्कटा दुःख मात्रै पाइयो। 2 घन्टा भयो हिँडे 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 एउटा भेट्टे छैन फेरि। यस्तो भएपछि कहाँबाट हुन्छ त? सुक्खा, कति सुक्खा यार जमिन यार। अलिअलि पानी पर्ने, अलिअलि हल्का त्यो गिलो गिलो यताउति भए पो अनि त्यो च्याउ स्याउ उम्रिन्छ र यार। कसरी उम्रिन्छ त हौ यसरी च्याउ त? आज दुःख मात्रै पाइएला जस्तो छ। जङ्गल चाहिँ बवाल छ, डेन्जर छ, घाँसहरू पलाइरहेको छ। अब अनि गाई भैँसीले खाने घाँस चाहिँ यति टाढा आउनुपर्छ लिनलाई, नजिक त्यति पाइँदैन, नजिक छैन घाँस चाहिँ। त्यही हो गाइज होइन। यहाँबाट चाहिँ त्यहाँ खोला हो कि के हो यो? कसम यहाँबाट खस्ने नि त हड्डी करङ भेटिन्न यार। पहिला पहिला यहाँ च्याउ खोज्दै आउँथ्यौँ कि हामीहरू, च्याउ खोज्दै सो कुसुमहरू खान आउँथ्यौँ हामी यहाँ चाहिँ। सो गाइज होइन, बबाल भ्यू देखिरह होला है। हाम्रो केटाहरू अगाडि अगाडि गइसकेका छन्। सागर कति भेटायो बे च्याउ यार? च्याउ त भेट्यो नि मासला, च्याउ भेट्यो नि यार। तर 25 साल पुरानो च्याउ रहेछ। के 15-20वटा गेडा भेट्यो नि, बहुत हुन्थ्यो यार। छैन केही छैन, दुःख मात्रै यार। 2 घन्टा हिँडिसक्यौँ, अझ कति हिँड्ने हिँड्ने। बाटो भन्ने यस्तै हो जङ्गलमा चाहिँ, बाटै बाटो हिँडेर त केही भेटिन्न। त्यही भएर जामजुम जता पायो त्यतै छिर्नुपर्छ। अब यहाँबाट चाहिँ तल झर्ने हो। ए धन्नै लोटेन गाइज, केटाहरू त तलै पुगिसकेछ नि त हौ। अब हामी पनि यहाँबाट झर्नुपर्ने हुन्छ। यस्तो ओह्रालो भिरालो छ, यहाँबाट लड्क्यो भने नि यसरी लड्यो म भन्ने हो फेरि। ए मिलाल टोक्यो यार, ध्यानसित जानुपर्छ यहाँ चाहिँ। यहाँबाट लोट्यो भने त माक्छ। भन्दै थिएँ भन्दै थिएँ, यो चप्पल फेरि चिप्ली कि चिप्लो हो कि यो लर लर्किन्छ कि गिट्टीसँगकोमा। अलि ध्यानसित झर्नुपर्छ गाइज, अलिकति मिस भयो भने फेरि गेम फिनिस हुनसक्छ। गाइज यतिकै हिँडिसक्यौँ, अहिलेसम्म केही पनि हात परेको छैन, न च्याउ न केही न केही। बाटो यस्तो छ। 10:30 भइसकेको रहेछ। अनि अब चाहिँ जे भेटिन्छ त्यही टिप्नु पर्ला, जस्तै सागहरू न्याउरेहरू जे जे भेटिन्छ त्यही त्यही टिप्नु पर्ला जस्तो लागिरहेको छ मलाई चाहिँ। ध्यानसित हिँड्नुपर्छ, यहाँ लुट्यो भने फेरि सिधै तल हो।
तू कुत्ता है, भ्यानको लडे तू कुत्ता ही रहेगा।
आगो बाल ओइ, आगो बाल यसलाई लुचिहालौँ
फेरि भन्न एकचोटि।
अरे कुला खोला गर्नु त लाग्यो।
आगो बाल
बरु चिक्ने सूर्यले छोप भेटाउँथ्यो होला यार, यसले भन्दा त यार। हात हाली हाली बाघ यार।
खाम त पानी खाम त। गाइज मच्छड हेर्नु त, मच्छड
मार्दै दिँदै मार्दै दिँदै मार्दै दिँदै झगडा भयो होइन के
कति हो यार मच्छड यार। गाइज अब चाहिँ होइन हामीले चाहिँ न्युरे भेटाएको अवस्था, न्युरे घारी। अब चाहिँ हामीले मजाले न्युरे टिप्छौँ, थाक पुऱ्याउँछौँ र बल्ल यहाँबाट चाहिँ हामी अगाडि बढ्छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले यो न्युरे घारीमा ठोसा हेर्न कत्रा खान् ठोसा देख्नुभयो? यी एउटा ठोसा, यी दुईटा ठुसी ठुसी, ए कति खान् कति। ल गाइज सबैले टिपेर भ्याइसक्यो, अहिले फेरि मेरो भाइ भने टिपिदिन्छन् केटाहरूले, त्यही भएर चाहिँ म चाहिँ टिप्नुतिर लागेँ है त। ल मिलाउँला एकछिनपछि मिलाउँला है त गाइज, अहिले चटपटे खाने बेला भेटौँला। सो गाइज यो खोला चाहिँ हामीले तरेर आएको होइन, एकजना ब्रो चाहिँ अहिले फुङ्गा लिएर आउँछु भनिदिइरहन्, यत्रो नाच्छु भनिरहन् कि, यत्रो नाच्छु भनिरहन् होइन।
भाग भाग भाग
त्यो कुकुरले डिस्टर्ब गर्यो।
त्यसलाई भगाउन यार।
ल बाउ यत्रो नाच्छु भन्छन् यार।
दुर्न मिल्दिन अनि
नागे यार।
दुर्न मिल्दिन यार।
के दौड्न नमिलेर त्यस्तो ठाउँमा कहाँ मिल्छ त नि। न्याउरे चाहिँ यति बनाइयो गाइज, न्याउरे है न्याउरे।
यस्ता भए त मैले ढुक्कै नदिन्थेँ यार।
यो चाहिँ म घर घर देखाउँछु न्याउरे चाहिँ। अब चाहिँ गर्मी लास्टै भएको छ, अब चटपटे खाने बेला पनि भइसकेको छ। हामी चाहिँ पानीको खोजीमा छौँ, पिउने जस्तो पानी चाहिँ छैन। हेर्नु पुरै मरुभूमि छ यहाँ चाहिँ, पुरै मरुभूमि हो।
लास्ट गर्मी गाइस,
अनि के भन्न चाहन्छु ब्रो यो गर्मीमा
गर्मीमा त यार किन आएछ भन्ने भयो जङ्गलतिर यार।
हो र?
अनि
त्यही हो गाइज होइन। अरू चाहिँ त्यस्तो खासै अब स्पेसल्ली देखाउन त केही पाइएको छैन।
भ्लग नगरे अनि कति धेरै भयो कि, त्यही भएर कस्तो कस्तो भन्दा पनि अब सर बोल्न पनि अर्कै भइरहेको कि, त्यही भएर गाइज होइन अब चाहिँ पानीको खोजीमा हिँडिरहेको छौँ हामी चाहिँ। अब पानी भेटिएपछि चाहिँ हामीले चटपटे खान्छौँ। चटपटे खाइसकेपछि चाहिँ अब फेरि आफ्नो घर गन्तव्य घरतिर लाग्ने हो, यसो जङ्गल चार्दै चार्दै। ल के गर्छौ? ल 1 2 3 गो। बाँदर हुने जमानाको बाँदर हुन्, हात खुट्टा नभए चाहिँ त्यही हो। Let's go. बाँदरै हुन् बे। टुप्पाडा क्या टुप्पाडा। ल ल ल ल ल झऱ्यो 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 झऱ्यो। ल ल गाइस देख्नुभयो होइन बाँदरको हरकत। थाक्यो, बहुत थाक्यो। पानीको खोजीमा हिँड्दा हिँड्दा हामी घरै आइपुग्न लागिसक्यौँ, तर पानी भन्ने पाइएन। फत्रे फत्रे पऱ्यो सबै केटाहरू। यसलाई चाहिँ काछाला जस्तै हिँडेको र
यो बाटो है।
त्यही गाइस होइन पानी अझै पाइएको छैन। लास्टै हप्याक भइसक्यो यार। कति हिँड्ने भए हामी,
कति हिँड्यो दिनभरि हिँडेको छ
कति हिँड्ने हिँड्ने, तर पानी पाइएन कि। माक्समा घाँटी सुकेर खै थुक पनि आउने यार। फाइनल्ली गाइस हामी पानी भएको ठाउँमा चाहिँ आइसकेका छौँ। यहाँ पानीमा चाहिँ यहाँ दुई चारजना चाहिँ पौडी खेलिरहेको छन्, तपाईँले देख्न सक्नुहुन्छ गाइज। दुईजना यहाँ छन्, दुईजना उ त्यहाँ छन्, टक्क पौडी खेलिरहेको छन्, तर खानेपानी चाहिँ भेटेको छैन यार। हप्याक भयो यार। यहाँ त कपडै कपडा खाने, कसका कपडा हुन् त? दोकान हो, दोकान हो। रक्सी पाइन्छ, पानी पाइन्छ, पाइन्छ अरे। लगाइजु त्यो दोकान रहेछ, त्यो कपडा सुकाखानु भनेको चाहिँ दोकान रहेछ होइन। यसो जाऊँ न के के पाइन्छ अब दोकान। सिथार्ने पैसा छैन त अनि केले किन्ने त यहाँनिर ट्याङ्की। हामी चाहिँ यो कुन ठाउँ रे? धमिलेको लास्टमा आखामा हामी चाहिँ धमिले खोलाको। यहाँ त पुरै कटेज जस्तै रहेछ त यार। रक्सी सक्सी सबै पाइन्छ भन्थ्यो यार फुच्चेले। कहिले देखियो यहाँ? कति हेर यति राम्रो यार, घर जस्तो कि सेम यार होइन। आँगन छ टक्क होइन। मलाई पनि राखिदियो केटा पानी, पानी मलाई पनि राखिदियो है।
छैन तातो 15 रुपियाँ 20 रुपियाँ।
कति छ? 25। मसँग 10 रुपियाँ छ।
रक्सी पाइन्छ।
के
रक्सी मुटु
साह्रै मुटु फुटाएर मार्ने विचार गर्छ ल।
यस्तो गर्मीमा यार के किन्ने किन्न नि त।
के किन्ने किन
के के पाइन्छ?
मासु बुझारे
अरू पाइन्न, मिठाई पाइन्न। 1 2 3 4 5 6 7 5 35। चुरोट दिनु।
चुरोट दिनु त चुरोट छ भने त दाइले चुरोट अरे, अरे दाइले चुरोट खानुहुन्छ अरे।
गाइज हामी चाहिँ जङ्गलको ठाउँमा, दोकान भएको ठाउँमा आएको छौँ।
जङ्गलमा दोकान हेर्नुहोस्, यस्तो जङ्गल छ यहाँ हेर्नुहोस्। यहाँ यी टिप्परमा ऊ ढुङ्गो लोड गरिरहेको छ, यो खोलो छ यता जङ्गलको बिचमा हो। हाम्रो दाइ यहाँ बस्नुभएको छ गाइज। अनि हाम्रो यता यी,
उपरले धुलो उठाउँदै ल भन न।
अनि यता यी के लास्ट धुलो टुप्परले दुगुरा यस्तो रोडमा पनि, यो उमा पनि खोलामा पनि धुलो भयो दाइ। अनि यहाँ चाहिँ टक्क पसल रहेछ यी सानो ठ्याक्कको। अनि टक्क यहाँ पुग्यौँ धेरै यात्रापछि।
हामी उहाँ के अरे स्विमिङ
अनि यहाँ हरि हामी के किन्न लाग्यो यहाँ?
ड्राइभरलाई चुरोट, हामीलाई चाहिँ मिठाई।
अनि दिनु कति रुपियाँ पर्छ एउटालाई? कतिवटा?
कतिवटा दिने लिने?
तिनवटालाई कति हो?
खुकुरी खुकुरी खुकुरीलाई कति रे?
एउटा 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 एउटाकै धेरै खानु न, यस्तो गरिबमा खान नि हुन्न।
कतिवटा चाहियो दाइलाई खुकुरी चुरोट? अहिलेलाई एउटा, अहिले खायो भने खानुहुन्छ। ल म खुकुरीको यो 5 खाले के छ अरू?
सेन्टर फ्रुट के
हजमला दिनु।
आज मलाई के पचेन र।
5 छैन रे के 5 रुपियाँ खाले? हेर्न होला कति छैन, 5 खाले हो। ल ल पानी दिनु न हल्का।
ल पानी दिनु त है। ल ल यति त हामीलाई टन्नै पुग्छ।
ल
ल दाइ ल
के अरे यसको नाम? मट्ठी।
मट्टी भन्छन् इन्डियामा।
न तपाईँलाई आउँछ गर,
लौ यार, अरे लौ यार।
प्याज स्याज काटिदिइहालौँ।
गयो। यो चाहिँ चटपटे खान नपाएर छटपटे थिएँ।
पटे चटपटे देखो देखो चटपटे खाना पाए फटपटे बहुत मिठो छ।
टक्क सिसा लक गरौँ, टक्क सिसा लक गरौँ, ट्याक्क हिँड्यो त एक्लै के।
टक फरान फुत्केला भएको थियो हेर न। नाका पसिना त यस्तो खल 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 आयो नि। जाऊँ अब नास्ता खाइयो गाइज होइन।
यहाँबाट पसेर
अब चाहिँ हामी लाग्नुपर्ने अवस्था भएको छ। हामी चाहिँ अब चाहिँ हामी जान्छौँ घरतिर होइन। एकैछिन पसिना उभायो, अब चाहिँ लाग्छौँ है त। लास्टै हप्याक भएको थियो म्या भोक र तिर्खाले होइन। चटपटे खाएपछि चाहिँ अलि ज्यान आयो होइन। यहाँ त पाइन्छ, अब स्योर पाइन्छ, स्योर स्योर स्योर। लास्टै हप्याक भएको थियो होइन। अनि टक्क खाइयो, खाएपछि अलिक टम्म भयो, अलि आनन्द आयो होइन, अलि जोस आयो, अलिक जागर आयो होइन। अब चाहिँ हामी यस्तै जङ्गल जङ्गल हिँड्दैछौँ। जे जे भेटिन्छ अब निहुरे मात्रै भेटियो आज चाहिँ। अब हेरौँ के हुन्छ कस्तो हुन्छ होइन। खासै त्यस्तो मजा चाहिँ आएन आज जङ्गलमा चाहिँ, खाना मात्रै मजा आयो, बाँकी चाहिँ त्यस्तै हो। हेर्दै जानु होला गाइज। गाइज हामी चाहिँ घर आयौँ होइन, रातो पिरो भयो एकदम।
मैले भन्दा भन्दा हामी झरेको
हामी चाहिँ घर आइसकेको अवस्था, त्यस्तो केही पनि पाइएन।
पाइन्छ पाइयो त केही पनि भएन हासिल।
डल्लेले के हेरिरहने त्यहाँदेखि? डल्ले के लुकेर के हेरिरहेको त्यहाँ? मर्ने जस्तो भएको थियो र नि न्युरेका मुठा। हाम्रो न्युरे चाहिँ यहाँ छ है।
पुरै फेरि त्यो मुठा पार्दै राखिदिएको तपाईँले।
हात खुट्टा धुन पऱ्यो र 5 मिनट बसेर घरतिर चल्दिन पऱ्यो।
कहिले खान्छ कि
खाने हो,
भर्खर आँप आउँदा आउँदा पाएको आँप भेटायो गाइज, टक्क लाएर होइन।
टक्क लगाएर भट्ट खाएर भनेर। पछाडि आउनु त, पछाडि पछाडि देखियो है, हो त्यो साइडमा यता हेर नि त। गाइज हामी चाहिँ आइदिएको अवस्था। अब चाहिँ टक्क धेरै घाम खायो नि त आज, टक्क अब चाहिँ धेरै घाम खाएको हुनाले अब चाहिँ शरीर शीतल बनाउनको लागि चाहिँ हामीले छ्याङ हान्नुपर्ने अवस्था हुन्छ।
कहाँ तिमी म त खाँदैन, तिमी खाऊ।
मैले नि हान्दिनँ कि भिडियोमा भनेको, टक्क छ्याङ हान्ने हो, भोलि नि जाने जङ्गल।
ल ल फेरि यस्तै भएर आउने है
ए माको त्यो पानी नपाएर हप्याक भएर ए मा धन्न त्यहाँ एकजनाले त्यहाँ जङ्गलमा त्यो यसो त्यो ढुङ्गा सुङ्गा उठाउने त्यो ट्र्याक्टर सेक्टरहरूले टिप्परहरूले ढुङ्गा उठाउनेमा चाहिँ उठाउने भएको कारणले त्यहाँ दोकान राखेका रहेछन्।
गाइज। डुलेको डुले जङ्गलमा हिँडेको
त्यो पनि भोलि उठ्ने रे त्यो दोकान। अनि ध्यान त्यसो यसो हेरेको त्यहाँ देखियो कि कपडा सुकाएको देख्यो, त्यो फुच्चेले नि भनिदियो यो दोकान छ दोकान भन्दै गएर मा सुरुमा पानी खाइयो, त्यसपछि चटपटे मोल्यौँ खायौँ।
छोरा बेच्नु
त्यो त देखिसक्नुभयो तपाईँहरूले। यस्तो हप्याक बनायो छ्या आज त यार।
अब मस्त निद लाग्छ घर गएर।
हेर त जमिन फाटेर बिउ राखेको होइन, जमिन फाटेर यस्तो
पानी नपाएर
अब यस्तै भयो भने त्यो बिउ पनि जल्छ। एक त गर्मी, त्यही माथि यो मकैबारी। गाइज त्यसो भए त गाइज यहाँ यो टोलमा पनि बाघ आएको थियो अरे क्या राति, मकैबारीमा खसेर खसेर गर्थ्यो त्यो म देखाइदिन्छु अहिले।
मकै बिरुवा राति हेर्दै बाख्रा रहेछ अरे गाई।
अहिले त्यो कहानी भन्छु कि मैले होइन, के भएछ भनेदेखि
के भयो त
उ त्यहाँ बोल्नै सकेन यार।
टोलतिर
यो मकैबारीमा के खसेर खसेर गरेछ अरे। हो यो मकैबारी देख्नुभयो नि, त्यहाँ चाहिँ यसो खसेर खसेर गर्छ राति पख।
अनि राति उठेर
अनि यसो अनि गाउँलेहरू भेला भएछन् रे, बाघ आयो कि यताउति भन्ने, बाघ आयो नि त जङ्गलमा, त्यही भएर कि बाघ आयो कि भनेर यसो गर्छन् रे। लाइट साइट बालेर हेर्नु जाँदा त पुरा बाख्रा चरिरहेको अरे क्या,
राति पुगेर होला नि।
खसेर खसेर गर्दै बाख्रा चरिरहेको अरे क्या। ल गाइज हामी चाहिँ आइसक्यौँ है, अब हाम्रो घरतर्फ हामी चाहिँ आइसक्यौँ। ल फाइनल्ली गाइज घर आइसकेको अवस्था है त, घर पनि आइसकेको अवस्था।
वही तो गाइस, वही तो हम आ चुके हैं घर। अब करेंगे कुछ क्या बोल्थ्यो उसको।
त्यही त केही त अब माथितिर जानु पऱ्यो, आँप खान जानु पऱ्यो फेरि।
के त गर्नु पर्यो, हावा खाइन्छ। ए आँप खाना खानु नुहाउनु पऱ्यो पहिला गाइस, त्यसपछि आँप खाने।
हेर्न हाम्रो ब्ल्याक बेल्ट है यहाँ त
ब्ल्याक रे व्हाइट बेल्ट,
सबै आन्टी।
ब्ल्याक बेल्ट त सपनामा
त खै त घरमा त कोही पनि हुनुहुन्न त। घरभित्र पनि के छिर्ने हेर्ला यतिमा। ल गाइज यति भन्दै भिडियोलाई चाहिँ म यहीँ बाई बाई गर्न चाहन्छु होइन।
सबभन्दा सुरुकै व्हाइट बेल्ट हुन्छ के, लास्टको ब्ल्याक बेल्ट भन्ने लास्टको ब्लू हुन्छ, रेड हुन्छ।
धेरै पछि चाहिँ भिडियो बनाउन पाइयो, किनभने यहाँ हाम्रो घरमा चाहिँ छेमा आउनु भएको छ। त्यो छेमाको मोबाइल लिएर चाहिँ मैले यसो क्यामेरा टेस्ट गर्नको लागि गरेको थिएँ। क्यामेरा पनि एकदम बबाल रहेछ, तर जुम गर्दा चाहिँ हल्का फाट्दो रहेछ, नत्र क्यामेरा बबाल रहेछ।
एउटा थियो कि रेड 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 नै रेड बेल्ट भएको एउटा थियो कि हाम्रो उता थाइल्यान्ड गएर थर्ड भएर आएको थियो।
त्यही भएर चाहिँ अब भिडियोलाई चाहिँ त्यही कारणले चाहिँ मैले भिडियो बनाएको। अब आफ्नो मोबाइल छैन, आफ्नो मोबाइल भए चाहिँ रेगुलर बनाउनुहुन्थ्यो।
रेड त हाम्रो यत्तिकै आउँछ 6 महिनामा, 3 महिनामा ग्रिन हुन्छ।
त्यति भन्दै भिडियोलाई चाहिँ यहीँ खतम गर्न चाहन्छु। अब भिडियो मन पऱ्यो भने त्यो त भन्नै पऱ्यो, भिडियो मन पऱ्यो भने लाइक सेयर त त्यस्तै लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै भिडियोलाई चाहिँ खतम गर्न चाहन्छु।
9 महिना त लाग्छ नि, 3 महिना सकिन्छ क्या।
Bye bye.